नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म यतिखेर उदयपुर जिल्लाको यो नेपालटार भन्ने ठाउँमा छु। ब्याकसाइडमा तपाईँले देखिराख्नु भएको छ अनु परिवार। सानो उमेरमा उहाँको बाबा बित्नुभयो। उहाँको बाबा बितेपछि उहाँको आमाले छोडेर कता जानुभयो कता जानुभयो, एकदम हृदय विदारक छ। बिचरा कार्टुन ओछ्याएर सुतिराखेको बच्चाहरू मेरो टिमले भेटाए। जस्तो 30 अनलाइन टिभी, देवेन्द्र लिम्बू, इटरी न्युज, हाम्रो विक्रम लिम्बू, डेली नेपाल, खेम देवान लगायतका मेरो टिमले भेटाइसकेपछि यहाँ भिडियो उठान गरेपछि अहिले उहाँहरूलाई यो 3-4वटा घरहरू छाउनको लागि सहयोग गरिराख्नु भएको छ। यो विभिन्न देश विदेशबाट तपाईँहरूले सहयोग गर्नुभएको छ र खास गरी अनुको हामी घर निर्माण आज लगभग लगभग हस्तान्तरण कार्यक्रममा जुटिरहेका छौँ। के हुन्छ अब, के कस्तो बन्दैछ त, तेह्रथुम न्युजमा पहिलो भिडियो आउँदैछ। कृपया फुल वाचिङ गर्नुहोला र सक्दो सहयोगी दाताहरूसम्म सेयर पनि गरेर हामीले सहयोग गर्नुहोस्। ल जाउँ। दर्शकवृन्द, अब यतिखेर धमाधम काम भइरहेको छ। यता चाहिँ को हुनुहुन्छ? ए अनुको हजुरआमा। खै अनु? लु अनु भित्र छिन्। ल अनु, how, good morning.
Good morning.
के गरेको यो लाथालिङ्गै?
यो लुगा सबै ऊ फट्टा पारेर भाइ बहिनी गएको थियो क्या स्कुल, अनि सफा गरेर।
अघि रातिको के अघि रातिको पानीले डिस्टर्ब गर्यो?
होइन।
ए सबै। अनि तिमी कहाँ सुत्यौ अघि? तिमी र भाइहरूलाई कहाँ सुतायौ?
त्यो।
ए यता। ल ओके छ। ए ल यस्तो होला दर्शकवृन्द, उहाँहरूको चाहिँ अहिले यस्तो यस्तै थियो अब सुरुको घर पनि हामी
उहाँलाई चिन्नुभयो कि चिन्नु भएन?
देखाउँदै।
चिन्नु भएन?
चिन्नु भयो, हिजो चिन्नु भयो नि।
हाम्रो तिनजुरे अनलाइन टिभीका अध्यक्ष, उहाँ कलाकार पनि हुनुहुन्छ।
Online.com online टिभीको त सञ्चालक देवेन्द्र सर, अध्यक्षज्यू उहाँ।
उहाँ कलाकार पनि हुनुहुन्छ। कलाकार भनेर थाहा छ कि छैन?
ल ठिक छ।
थाहा छैन? गीत गाउने कलाकार,
गीत गाउने अरे क्या तिमी र म भरे टिकटक बनाउनुपर्छ।
फिल्म पनि खेल्नु भएको छ कतिवटा, गीत गाउनुभएको छ, लिम्बू आइडलमा फर्स्ट जित्ने होइन?
एकछिन यहाँ हाम्रो साथीसँग पनि कुरा गरौँ न। सर तपाईँ पनि लगातार रूपमा यहीँ हुनुहुन्छ।
लगातार 34 दिनदेखि, आज 34, हामी आएको चाहिँ 35-36 दिन भयो समथिङ, तर यहाँ काम गरेको चाहिँ आज 34औँ दिन भइरहेछ।
कति दिन भयो आज
अब हाम्रो सकिने बेला भइसक्यो, आज हस्तान्तरण गर्ने सायद सम्भावना छ बेलुकासम्म।
अनुकै घर बनाउँदै? आज लगभग हस्तान्तरण गर्ने कुरा भयो बेलुकासम्म। ल यता जाउँ। ल ठिक छ, ठिकै छ। भाइ बहिनीले पठाउने स्कुल। ए ल ओके, हामी अहिले कुरा गर्नुपर्छ। ल त्यो अलिअलि पठाएर। यता चाहिँ अनुको बाजे, नमस्कार। यो चाहिँ कसको घर?
यो कान्छो छोराको, यो सानो छोराको, जेठो छोराको मेरो त्यसको।
ए जेठो छोरो चाहिँ अनुको बाबा।
हजुर।
ए ल ल विक्रम यता यहाँ आउनु न, यहाँ आउनु।
अनि मास्टर, अलि मास्टर मेरो
ए सुन्नु, जस्तो तपाईँहरूको खासै अनुको घर बनाउने भनेर मेरो टिम आए जस्तो होइन, विक्रम सरहरू, खेम देवानहरू, तिनजुरेहरू, म पनि त्यही टिमकै मान्छे हो होइन। अनि अहिले यो नातिनीको घर बन्दैछ। नातिनीहरू तिनजना बिजोग छन्। बिजोग ए गरिदिनु भएको।
गरिदिनु भएको
यता हेरौँ, यता हेरौँ है। यो पनि, यो पनि, यो पनि, जम्मा चारवटा घर निर्माण भयो।
मान्छे लाएर यो पनि यो टाढा घर।
सानो लगाइदिनु भयो, यता चाहिँ निर्माण गर्दै हुनुहुन्छ है। अनि मेरो टिम, अनि यो मेरो टिमलाई अनि सहयोग गर्ने व्यक्तित्वहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ नि? तपाईँले सोच्नु भएको थियो कहिले हामी हाम्रो नातिनीहरूको घर यस्तो बन्छ भनेर?
हामीलाई यसरी बसौँला र यसरी गरौँला भन्ने हामीलाई थिएन पनि होला, तर गरिदिनु भयो, कहाँ कहाँबाट आएर सहयोग गरिदिनु भयो, मेरो लागि खुसियाली छु होइन सरहरूलाई।
ए अनि सहयोग गर्दै हुनुहुन्छ। ए ठिकै छ।
अनि अब राम्रै यति गर्नाले गर्दाखेरि त्यो सरहरूलाई दुःख दिएर यसरी घर बन्यो, बन्यो नि खुसी, एकदम खुसी।
घर बन्ने खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ। ल हुन्छ, हामी घर हेर्छौँ। दर्शक वृन्द, हामी अनु परिवारको घर हामी हेर्दैछौँ। ल निकै यस्तो भइसकेको रहेछ। ल ओहो ल यता बाहिर पनि देखाउन क्यामराम्यान सर। ल यो बाहिर, यो चाहिँ उताबाट आएको रहेछ। यहाँ चाहिँ सेफ्टी ट्याङ्की होला, यो भित्र वासिङहरू, यो माथि हिल ट्याङ्क पनि रहेछ। उहाँ बाजेको घर चाहिँ यता माथि रहेछ, हिल ट्याङ्क छ। यता भित्र जाउँ न त। ल आउनुहोस्, हामी देखाउँदैछौँ। यतिखेर चाहिँ यो उसको आज यो फाइनल होइन खेम सर?
होइन,
यो के हो यो?
यो चाहिँ ग्रिल हो।
होइन ग्रिल त हो कि यो के को लागि यो यसरी झ्याम्मै बाँध्नु पर्ने?
यो चाहिँ सेफ्टीको लागि। अब यहाँ नानीहरू यहाँ सुत्छन्, किचनमा जाँदा त ढोका खोल्नु पऱ्यो, बाहिर भाग भयो होइन।
सेफ्टीको लागि। ए
अनि अब यो सबै सेफ भयो, उता ग्रिल बस्छ, चेन गेट, अन्त भित्रभित्र भयो नि त। अनि टोइलेट पनि भित्र, किचनभित्र।
ए टोइलेटभित्र अनि सेफ्टीको लागि। ल ओके, हामी भित्र अलिकति जाउँ।
जानु न, जानु भित्र आउनु।
ल हामीसँग
हाम्रो अध्यक्षज्यूलाई चाहिँ अब यस्तै छ अब
मिल्छ, टेक्नु मिल्छ?
मिल्छ मिल्छ।
ल ओहो, अनुको घर एकदम राम्रो, मार्बल टाइल होइन। यो एउटा रुम रहेछ होला क्यामराम्यान सर, एउटा रुम भयो।
यो किचन भयो, यो किचन बेसनहरू बसिसक्यो।
ओहो ल यो किचन धारा यस्तो छ, यो किचन। ओहो र धारा यस्तो यस्तो खतरा छ, पानी आउँदैछ अलिअलि।
यहाँ डबल सकेट लगाएको छ, पानी आएको छ, अलिक कम आएछ होइन, यो यहाँ मात्रै
ल ओहो यो बेसन। अनि यहाँ चाहिँ यहाँ ऐना यहाँ हुन्छ होला सायद, त्यही ऐना ल्याइसकेको छ।
ऐना ल्याइसकेको छ, ऐना ल्याएको छ। त्यसको स्ट्यान्ड चाहिँ यो हो, अहिले म टाँस्नु पर्छ किनभने हिजो मात्रै लगाएको थियो होइन।
ए ए ए ए ओहो वाउ, साबुनहरू राख्ने समथिङ अग्रम बग्रम।
अनि यहाँ चाहिँ यो यहाँ बस्छ, अनि अलिक अग्रम बग्रम, अनि त्यसपछि यहाँ चाहिँ उयो बस्छ, ऐना बस्छ होइन, चारपाटे नै छ।
ऐना गोलो टाइपको दामी। ए ल दामी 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 दामी। ल यता पनि, ए ल यता पनि, ए यो रुम कलर लाउँदै हुनुहुँदो रहेछ, कलर लाउँदै रहेछ।
यो एउटा रुम हो, कलर लगाउने।
आज सबै हामी लगभग लगभग फिनिस गरेर आज हस्तान्तरण कार्यक्रम।
यो अब उहाँले कलर लगाइसक्ने बित्तिकै हामी यहाँ एउटा रोबोट चाहिँ ल्याएर फिट गर्छौँ, अनि त्यसपछि त्यो पर्दा फिट गर्छौँ।
ए पर्दा फिट गर्छौँ सबै सेट।
हजुर, पर्दाको लागि डन्डीहरू पनि ल्याइसकेको छु।
ल यता हो, ए ल यता चाहिँ टोइलेट बाथरुम क्या दामी यार।
यहीँ टोइलेटमै राखेको म, यो चाहिँ टोइलेट बाथरुम भयो। टोइलेट बाथरुम, यो चाहिँ टिस्यु स्ट्यान्ड, ओके, यो धारा भइहाल्यो। अनि उयो तावल सावल राख्ने स्ट्यान्ड यहाँ माथि राखेको छ।
मार्बल टाइप बुझ्यो बुझ्यो पर्दाको।
यो चाहिँ उयो पर्दाको, यो साबुन राख्ने। यहाँ माथिको भाग छ नि, यो पनि टाइल नै हाल्ने हो, यहाँ टाइल यता टाइल्स।
ए यो फिनिसिङ भएको छैन,
यो अलिकति भएको छैन। अब अहिले यसमा आइपुग्छ।
आज लगभग फिनिसिङ हुँदैछ।
अब टाइल्स लाउनेहरूले लगभग लगभग आधा घन्टामा सक्छन्। अनि यहाँ पनि पुरै उयो बस्ने हो नि त, स्कर्टिङ बस्छ नि त, यसको जस्तो टाइल्सको स्कर्टिङ हुन्छ नि, यो चाहिँ प्रत्येक कोठामा बस्छ क्या, यो कोठामा पर्दा कोठामा पनि बस्छ।
ए ठिक छ। दर्शकवृन्द, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ भर्खरै जोड्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर तुरुन्तै जोडिनुहोला। र अनु परिवारको लागि जसले भगवान रूपी दर्शकहरू हुनुहुन्छ, जसले सहयोग गर्नुभएको छ, तपाईँहरूले धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र यदि तपाईँलाई यस्तै यस्तै भिडियोहरूमा सहयोग गर्ने मन छ भने कृपया तेह्रथुम न्युज हेर्दै गर्नुहोला। कतिजनाको चाहिँ किडनी फेल भएर बसिराख्नु भएको छ, कतिपय चाहिँ हस्पिटलमा पैसा तिर्न नसकेर चाहिँ हस्पिटलमै बन्धक परेर बसेको भिडियोहरू पनि छ। योभन्दा जस्ट अगाडि मात्रै त्यो भिडियो पनि हामी तपाईँलाई देखाउँदैछौँ, त्यहाँ पनि हामी सहयोग गर्न चाहँदैछौँ भन्दै यहाँनिर अलिकति ग्रिलको काम हुँदै रहेछ। यतापट्टि यस्तो छ, यता बाहिर यो चाहिँ बाजेको, यो बाजे बोजूको, यो बाजे बोजूको पनि हामीले यो मेरो टिमले चाहिँ डह्रो बनाइदिनु भएको छ।
बाजु
सबै टिनहरू छाएर यो
पहिला यो घर भित्रबाट हेर्दा माथि आकाश देखिने थियो, हल्लिन्थ्यो लुई लुई लुरुक लुरुक।
आकाश देखिन्थ्यो पुरै यसरी लुरु लुरु हल्लिन्थ्यो। अहिले तपाईँहरूले बनाउनु भयो है, भनेपछि यहाँ त चारवटा घरहरू बनियो, छाना छाइयो, जे भए पनि सिम्पल टाइपको भए पनि यसरी बनियो होइन।
हजुर।
ठिकै छ आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो के कस्तो लाग्यो? अर्को एपिसोड फेरि लिएर आउनेछु। अहिलेको बसाइबाट म रविन्द्र लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई।